पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चहलपहल बढ्दै गएको छ। सिचुवान एयरलाइन्सले आगामी अक्टोबरदेखि पोखराबाट चीनको चेङ्दु हुँदै अस्ट्रेलिया जोड्ने उडान सुरु गर्ने तयारी गरिरहेको छ। यसअघि पनि पोखरा चेङ्दु पोखराको उडान गरिएको भए पनि प्राविधिक कारणले स्थगित भएको थियो। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार यो नयाँ उडानले नेपाली यात्रुहरूलाई अस्ट्रेलिया जान सहज बनाउनेछ। यस्तै भुटान एयरलाइन्सले पनि सेप्टेम्बर 28, अक्टोबर 2, 6 र 10मा पारो पोखरा पारो चारवटा चार्टर उडान गर्ने अनुमति पाएको छ। अनुभव र बजारको सम्भावना हेरेर यसलाई नियमित उडानमा लैजाने तयारी भुटान एयरले गरिरहेको जनाएको छ। निजी क्षेत्रका विदेशी वायु सेवाले पनि पोखराबाट दुबई, मलेसिया र ब्याङ्ककसम्म उडान गर्ने योजना बनाइरहेका छन्। तर यसबारेमा स्थानीय सरकार, प्रदेश सरकार र पर्यटन व्यवसायीहरूको पहल आवश्यक पर्ने विमानस्थल व्यवस्थापन पक्षको भनाइ छ। हाल पोखरा विमानस्थलबाट दैनिक 40 भन्दा बढी आन्तरिक उडान भइरहेका छन्। बुद्ध एयर, यति एयर र श्री एयरलाइन्सले नियमित सेवा दिइरहेका छन्। अफ सिजनमा पनि दैनिक 2000 भन्दा बढी यात्रु आवतजावत गर्ने गरेका छन् भने पर्यटन सिजन सुरु भएपछि यो संख्या दैनिक करिब 4000 पुग्ने अनुमान गरिएको छ। पोखराको पुरानो विमानस्थलबाट भने हाल समिट एयरले जोमसोम उडान सुरु गरेको छ र हेलिकप्टर सेवा पनि नियमित रूपमा सञ्चालन भइरहेको छ।